जेनजी युवाहरूको अगुवाईमा भएको विरोध प्रदर्शन र आन्दोलन हाम्रा युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब हो। संविधानको मर्म र
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। आज संविधान दिवस र पूर्व न्यायाधीश अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको आजको केही भनाइबारे तपाईँ हामीले सुन्नेछौँ र हेर्नेछौँ र हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। मन परे like, comment and share, subscribe गरिदिनु होला। अब भने हामी पुरा भिडियो हेर्नेछौँ। Okay, let's go.
भावना बमोजिम सुशासन, समृद्धि र विकासको क्षेत्रमा भएका कमी कमजोरी र त्यसबाट सिर्जित असन्तोष, अभाव वा अपेक्षा पूरा नभएको कारणले पनि यो आन्दोलनको जन्म भएको कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। यस आन्दोलनलाई मैले हाम्रो लोकतान्त्रिक प्रणालीको स्वास्थ्यसँग पनि जोडेर हेर्ने गरेको छु, किनभने लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। जेनजी पुस्ताको आन्दोलन हामीले प्रतिबद्धता व्यक्त गरेको सङ्घीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि हो। सूचना प्रविधिमा भएको चमत्कारिक विकास पनि हो। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवन स्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। कुनै शासकीय आकांक्षा बोकेर, कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ। संविधान दिवसको यस घडीमा विगतका जनआन्दोलन र हालैको जेनजी आन्दोलनमा जीवनको आहुति दिने सबै शहीदहरूप्रति भावनापूर्वक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो संवेदना प्रकट गर्दछु। साथै यस जेनजी आन्दोलनमा घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्दै आन्दोलनको दौरान सार्वजनिक एवं निजी सम्पत्ति र औद्योगिक तथा व्यापारिक प्रतिष्ठानमा हुन गएको अकल्पनीय र अपूरणीय क्षति प्रति गहिरो दुःख व्यक्त गर्दछु। संविधानका अक्षरहरू स्थिर हुन सक्लान्, तर यसको भावना र प्राण सधैँ जीवन्त हुन्छ। समयसँगै नागरिकका आवश्यकता, आकांक्षा परिवर्तन हुन्छन्। जनताका आकांक्षा र अपेक्षा अनुसार राज्य संयन्त्रण क्रियाशील हुनुपर्दछ। कमी कमजोरीमा आत्मआलोचना गर्दै निरन्तर सुधारको बाटोमा अघि बढ्नु पर्दछ। जनताका भावना र अपेक्षा संविधानका अक्षरभन्दा अझ बढी बहुआयामिक र गतिशील हुन्छन्। जनभावनालाई व्यवस्था गर्न वा अस्वीकार गर्न सकिन्न, सुनवाई गर्नुपर्छ। जनआवाजको सुनवाई नै लोकतन्त्रको आत्मा हो। यसका लागि आवश्यक पर्ने संस्थागत पुनर्रचना र कानुनमा परिमार्जन गरी सार्वजनिक सेवा प्रवाह र विकास निर्माण कार्यलाई चुस्त, प्रभावकारी र जनमुखी बनाउन आवश्यक छ। पछिल्लो आन्दोलनले हामीलाई धेरै क्षेत्रहरूमा सुधार गर्न मार्ग निर्देशन गरेको छ। युवा पुस्ता आफू शासकीय प्रणालीमा सहभागी हुन चाहन्छन्। विकसित देशका सफल शासकीय अभ्यासहरूलाई हाम्रो मुलुकमा देख्न चाहन्छन्। नीतिगत तहमा आफ्नो विचार प्रतिबिम्बित भएको हेर्न चाहन्छन्। यसर्थ संविधान दिवसको यस अवसरमा यो सरकारले युवा, महिला, बालबालिका, फरक क्षमता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, पछाडि परेको वर्ग, समुदाय र सबै पुस्ताको भावना र अपेक्षालाई सम्बोधन गर्न दृढ सङ्कल्पका साथ निरन्तर काम गर्दै जाने विश्वास दिलाउन चाहन्छु। हाम्रा अगाडि जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सार्वजनिक संग्रहहरूको पुनर्निर्माण गर्नुपर्ने एवं व्यावसायिक प्रतिष्ठानमा पुग्न गएको क्षतिबाट देशलाई पनि माथि उठाउनु पर्ने चुनौती।
अब हाम्रो देशमा अब धेरै क्षति भएको छ। यो क्षति उठाउनको लागि पनि धेरै टाइम त लाग्छ नै, होइन? हुन त 6 महिनामा के नै होला र, होइन? अब यत्रो वर्ष चाहिँ नभएको काम अब 6 महिनामै हुन्छ भन्ने त हामीलाई विश्वास नै छैन। तर पनि केही नहुनुभन्दा केही त होला भन्ने चाहिँ हामीलाई आशा अनि विश्वास र भरोसा छ।
छ। विकासको सम्भावको रूपमा रहेको निजी क्षेत्रको मनोबल बढाउनु छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु छ। यस सन्दर्भमा क्षतिको पुनर्निर्माण र विकासको महाअभियानमा सहभागी हुन म सम्पूर्ण युवा पुस्ता, राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारी, निजी क्षेत्र विकास साझेदारहरू र आम नागरिकलाई आह्वान गर्दछु। यस अवसरमा म विशेष युवा पुस्तालाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू परिवर्तनका वास्तविक वाहक हुनुहुन्छ। तपाईँहरूको साहस, नवप्रवर्तनशील सोच र अटल प्रतिबद्धताले नै नेपाललाई नयाँ उचाइमा पुर्याउनेछ। आन्दोलनले उठाएका सवालहरू र शहीदका सपनाहरू पूरा गर्न हामीलाई प्राप्त छोटो अवधिमा उपलब्ध साधन स्रोतको उच्चतम प्रयोग गर्दै गर्नुपर्ने कानुनी, संस्थागत, नीतिगत सुधार अनि जनअपेक्षा अनुसारका काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँहरूको आवाज सुन्ने, आत्मसात गर्ने र व्यवहारमा उतार्ने कुरामा यो सरकार कटिबद्ध छ। शासकीय शैलीप्रति जनताका असंख्य गुनासा, आक्रोश, असन्तुष्टिहरू छन्। यो असन्तुष्टिलाई एकैचोटि सम्बोधन गर्न कठिन भए तापनि वर्तमान सरकारले आफ्नो स्रोत, साधन र क्षमताले भ्याएसम्म ती समस्याको समाधान गर्न इमान्दार प्रयास गर्नेछु। संविधान दिवसको यस अवसरमा म सबैलाई वर्तमान सरकार नागरिकप्रति पूर्ण जवाबदेही रहने प्रतिबद्धता व्यक्त गर्दै नागरिक पनि आफ्ना कर्तव्यप्रति सचेत रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। 2062, 2063 साल
सानो बचपनमा बोर्डिङमा हाल्ने बेस राम्रो होस् भनेर क्या, होइन? अनि चाहिँ अलिकति जस्तै 4-5 क्लाससम्म बोर्डिङ पढिसकेपछि उसको बेस पुरा बनिसकेको हुन्छ क्या। अनि फेरि स्कुलमा हाल्ने त्यो सिस्टम चाहिँ मैले प्रायः जसो देखेको छु। त्यस्तै किसिमको अहिलेको यो सरकार पनि त्यस्तै हो कि जस्तो, त्यस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ। किनकि अहिलेको यो नयाँ नयाँ सरकार अहिले जग बलियो हुनु पऱ्यो क्या, जग बलियो बनाउनु पऱ्यो, होइन? अहिलेको सरकारले अब अहिले नै अहिलेको सरकारले जग बलियो बनाइदिएन भने फेरि भोलि ती पुरानाहरू आउने हुन्, ती करप्सन हुने हो, होइन? अनि उही सेम अहिले योभन्दा पहिला जस्तो भएको थियो त्यस्तै नै हुने हो क्या, होइन? तर अहिले यस्तो छ कि जनताहरूको एउटा माग के छ भनेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि गृहमन्त्री अनि चाहिँ के भन्छ राष्ट्रपति, होइन, त्यो भइदियो भनेपछि एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ अहिले नेपाली जनताहरूमा सबैमा चाहिँ त्यो लागेको छ। अब हेर्न चाहिँ बाँकी छ के कस्तो हुन्छ, अब यो सरकारले के काम गर्छ, कस्तो गर्छ, होइन? अब सुशीला कार्की भनेको चाहिँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ, होइन? कानुन सम्बन्धी यहाँलाई सबै कुराहरू जानकारी पक्कै पनि होला छ, होइन? किनभने अब त्यही अनुसार अगाडि बढ्नुहुन्छ होला जस्तो हामीलाई लाग्छ। हामीले चाहेको यही हो कि सकभरसम्म हाम्रै देशमा रोजगार मिलोस्, शिक्षाको सुविधा होस् अनि स्वास्थ्यको सुविधा होस्, होइन? हाम्रो देशभन्दा गरिबी देशहरू कहाँ पुगे पुगे, होइन? त्यही देशहरूमा हामी जानलाई अहिले मरिहत्ते गर्छौँ। त्यस्तो गर्दा पनि हामीलाई जाने अवसर मिल्दैन, होइन? हामी एउटा निराश भएर बस्नुपर्ने अवस्था हुन्छ। जस्तै चाइना भन्नुहोस्, त्यो पनि हाम्रो देशभन्दा गरिब देश हो। अनि जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, इन्डिया भन्नुहोस्, अन्य देशहरू पनि छन्, होइन? यिनी देशहरूभन्दा हाम्रो देश धनी देश हो के पहिले, होइन? अब हामीहरूले पढेको, न्युजमा पढेअनुसार, किताबहरू पढेअनुसार, अब बुढापाकाहरूले भनेअनुसार पनि अब त्यस्ता देशहरू अहिले कहाँ पुगे पुगे, होइन? अहिले हामी कोरिया जान कति मरिहत्ते गर्छौँ, अनि जापान जान कति मरिहत्ते गर्छौँ, होइन? हो, त्यो भएको कारणले हाम्रो देश बनिदियोस् भन्ने कुरा हो।
ऐतिहासिक जनआन्दोलनको जगमा निर्माण भएको नेपालको वर्तमान संविधानले विश्वलाई नेपाली जनता आफ्नो भाग्य आफै कोर्न सक्षम छन् भन्ने सन्देश दिएको छ। अहिले हामीले संविधानमा परिवर्तन भन्दा पनि संविधानको मर्म भावना बमोजिमको कर्मको अझ बढी अपेक्षा गरेका छौँ। त्यसको लागि आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, कम खर्चिलो एवं भयरहित वातावरणमा सम्पन्न गरी युवा पुस्ता लगायत सबै।
वर्ग, क्षेत्र, समुदायको अपनत्व सिर्जना गर्नुपर्ने आवश्यकता छ। निर्वाचन एउटा यान्त्रिक प्रक्रिया मात्र हो। यो आगामी 5 वर्षको लागि नागरिकहरूको इच्छा, आकांक्षा र विश्वास हस्तान्तरण गर्ने महत्त्वपूर्ण कडी पनि हो। सो अभिभार पुरा गर्न सबै सरोकारवाला राजनीतिक दल, मतदाता, सरकारी संयन्त्र, आम नागरिकबाट खुला हृदयले सहयोग हुनेछ।
हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि रिक्वेस्ट गरेँ, यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। आजको लागि ओके, बाई।